मासु मात्रै बनाउने,
मासु मात्र ग्रेभीमा हिर्काउने मासु,
झोल नहाल्नु नि, मजाउँदैन त।
झोल थोडी न हुन्छ, ग्रेभी भनेको बुझ्छौ?
के मिसाउनु?
तिमीहरूलाई केही थाहै छैन भान्सा कस्तो खालको कुक गर्नुपर्ने, के के कसो।
आलु हाल्नु न दुईवटा,
आमै आलु नै हाल्नुपर्ने फेरि अब खाऊ, त्यसो नगरौँ होला भान्सा।
तिनवटा छ, दुईवटा
सो वान सेकेन्ड तपाईँलाई फेरि मेरो स्वागत छ गाइस है मेरो एउटा नयाँ ब्लगमा है।
क्रिकेट हेर्नु गएको त।
क्रिकेट त अब हेरेको हेरेको भान्सा अलिकति यहाँनिर मेन्टेन गर्नुपर्छ त हौ। सो जस्तै हो होइन, दिनमा ब्लग बनाउनु पाइँदैन होइन, बेलुका यसो हल्का यता त्यता अब सानोतिनो यता त्यता यसो गरेको खानासाना बनाएको मात्रै हुँदैछ अहिले ब्लग चाहिँ फिलहाल होइन गाइस। घुम्नु पनि गइरहेको छैन, ब्लग पनि बनाउनु पाइएको छैन हो। सो आज चाहिँ हल्का चिकन करी हिर्काइदिउँ भनेर गाइस होइन, चिकन पनि लिएर रेडी छ हो। यसलाई चाहिँ हल्का धोएर चाहिँ यसलाई चाहिँ पहिला मेरिनेट गर्नु पर्यो। सो चिकनलाई चाहिँ हल्का धोएर यसो हल्का मेरिनेट गरिदिउँ होइन। देऊ न पल्लोपट्टि होला भवन, कहीँ गएर ब्लग बनाउनु पनि पाइएको छैन यार भान्जा, रडी छ हौ यार ब्लग चाहिँ अब यस्तो क्या होला।
मेरो चार्जर कसले लग्यो?
तिम्रो चार्जर कसले लान्छ हौ? आज चाहिँ चिकन कोलापुरी पनि खानु मन लाग्यो भन्यो भन्छ है। अलिकति चिकनको चाहिँ हल्का डिफ्रेन्ट आइटम बनाइदिउँ भन्ने चाहिँ आज होइन। पहिला चाहिँ मेरिनेट गर्नु पऱ्यो यसलाई हल्का। नयाँ नयाँ ब्लग बनाउनु सके पाएको छैन हौ। फ्यामिली एड भएको छ है, तपाईँलाई म फ्यामिली त्यो चाहिँ सरप्राइज थियो होइन, निकै टाइम लाग्यो यता ल्याउनु होइन। हेर्दै हो त यो यहाँ आएर यहीँ जा, यहीँ जा, हेलो भन, हेलो। यो है नयाँ फ्यामिली चाहिँ लियो है।
हेलो।
कस्तो छ गाइस, राम्रो छ?
इङ्ग्लिस मात्रै
ए फेरि कुकुरले फेरि इङ्ग्लिस मात्रै बुझ्छ नि त,
तपाईँको साथी आएछ त अन्त इङ्ग्लिस अरूले कसैले बुझ्दैन भन्छ होइन, इङ्ग्लिस मात्रै बोल्नुहुन्छ।
के भयो? निकै टाइम लाग्यो होइन, डक्स लभरहरूलाई मात्रै थाहा हुन्छ है है। कस्तो छ गाइस कमेन्टमा चाहिँ भन्नु ल। कस्तो छ हाम्रो पाल्ने पनि डगलाई हेर्ने टेक केयर पनि मैले राखेको यहाँ हो, यस्तो छ त हो।
मैले
दुईजना छ यहाँ, दुईजना छ यहाँ हेर्ने, एकजना यहाँ छ हो, अन्त एकजना चाहिँ यता छ हो। यो चाहिँ डगहरू हेर्ने हो, डग केयर गर्नु राखेको। के भन्छ अरू तिमी? दुईजना सेलेक्ट राखेको मैले ल, मन पर्छ नि गर्नु।
कति स्यालेरी त्यो पनि भन्नु,
यता चाहिँ नुहाइदिने, यता चाहिँ के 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 गरिदिने, टोइलेटहरू पनि लानुपर्छ नि त, फेरि टोइलेटहरू लानु पऱ्यो।
स्यालेरी कति हो त्यो पनि भन्नु।
यस्तो छ हो, मान्छे आयो भने खेल्नु थालिहाल्छ। लियो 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 ल यता
लियो
बहुत एक्टिभ छ यार। कम here,
काम कतिलाई कता
कम here लियो।
आमा यसरी एकैचोटि नहाल्नु डर लाग्छ भन्छ।
यस्तो छ लियो, मैले बोलाउँदा आउँछ कि आउँदैन? लियो
लियो
लियो यहाँ जा, यहाँ जा,
यसो गर न तिमी।
लियो यहाँ जा, यहाँ जा ल, मान्दैन त हौ। लियो come here, come here Leo, come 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 here Leo, यहाँ जा, यहाँ जा। मान्दैन त हौ न, के हो न? मालिक चिन्दैन के हो न?
कुकुरले इङ्ग्लिस मात्रै बुझ्छ अरे नि त।
मालिक चिनेनस्? आज फर्स्ट डे पऱ्यो नि त्यसको, त्यो भएर त्यस्तो भएको त है। है
मान्छेको बस्तीभित्र
मालिक यहाँ।